ढिँडो र सिस्नो तपाईहरुलाई कस्तो लाग्छ त? मलाई चाहिँ एकदमै मनपर्छ, त्यही भएर बनाउन सुरु गरे। पहिला सुरु सिस्नोलाई चाहिने सबै तयारी थाले। अब पालो थियो सिस्नोलाई मजाले केलाउने। मकैको पिठो हालेर यसरी सिस्नो चलायो भने चाहिँ त्यहाँ भएको धुलो किराहरू सबै झर्छ के। मजाले सफा गरे। सिस्नोलाई पानी पनि बसाले। अब उम्लेसी सिस्नो हाल्नु पर्ने थियो, हाले। अब यसलाई मजाले पकाएर मजाले फिट्नु पर्ने थियो। मकैको पिठो हाल्दै फिट्दै, मकैको पिठो हाल्दै फिट्दै गरे। अनि अन्तिममा अघि पिसेको सबै सामानहरू पनि हाले, त्यो सँगसँगै नुन पनि। फाइनली सिस्नो लगभग लगभग तयारी भइसकेको थियो। अब पालो थियो ढिँडो बसाल्ने। बसाले। पानी पनि उम्लिसकेको थियो। पिठो हाले अनि डल्लो हुन्छ भनेर मजाले फिटे। फाइनली ढेँडो पनि तयारी भइसकेको थियो। भोक पनि लास्टै लागेको थियो के, कहिले खुवाउला जस्तो भइरहेको थियो हैन। अनि त्यसपछि पस्काउन सुरु गरे। आहा, हेर्नु त सिस्नो र ढेँडो कति मिठो देखेको। देखेको जस्तै एकदमै मिठो भएको रहेछ। तपाईहरुलाई सिस्नो र ढेँडो कस्तो लाग्छ त्यो चाहिँ कमेन्ट गर्नुहोला।